नमस्कार प्रिय महोदय, नवरात्रिमा यस्तो रङको वस्त्र पहिरिनाले, यस्तो रङको कपडा लगाउनाले तपाईलाई हुन्छ शुभ लाभ। तपाईले यो नवरात्रको समयमा पहिरिने लुगाले पनि तपाईलाई फलिफाप गराउँछ। ध्यान दिनुस् मेरो प्रिय महोदय, कस्तो कलरको प्रयोगले तपाईलाई कस्तो प्रकारको लाभ दिलाउँछ त। विशेष गरी नवरात्रको समयमा हामीले पहिरिने वस्त्रमा कुन रङको प्रयोग भएको शुभ हुन्छ त? नम्बर 1, ग्रे कलर। सेतो र कालो रङको मिश्रणबाट ग्रे कलर बन्दछ। माता दुर्गाको विशेष कृपा र छुट्टै प्रेम रहन्छ ग्रे कलरमा भनिन्छ। त्यसै कारणले ग्रे कलरले तपाईभित्र शुद्धताको भावलाई प्रतीत गराउँछ। त्यसै कारण मेरो प्रिय महोदय, नवरात्रको समयमा तपाईले पहिरिने वस्त्रमा ग्रे कलर मिसियो भने पनि राम्रो हुन्छ कि तपाईलाई कस्तो कलर मनपर्छ हैन। यदि तपाईलाई ग्रे कलर मनपर्छ भने यो नवरात्रको समयमा यो कलरको प्रयोग गर्न सक्नुहुनेछ। नम्बर 1। अब 2, केसरी रङको प्रयोग। नवरात्रको समयमा केसरी रङको वस्त्र पहिरिनु असाध्यै शुभ मानिन्छ है मेरो प्रिय महोदय। केसरी रङको कपडा शरीरमा लगाउनु असाध्यै शुभ मानिन्छ नवरात्रको समयमा। माता दुर्गाको प्रकाश र दिव्य मुस्कानले सूर्य प्रकाशित हुने गर्दछ भनिन्छ। माता दुर्गा सूर्यको प्रकाश, सूर्यको किरणमा पनि विद्यमान हुनुहुन्छ। माताको शक्तिको कुनै सीमा छैन, असीम शक्ति छ मातामा। त्यसैले केसरी रङ माताको प्रसन्नता र ऊर्जाको स्रोत मानिन्छ है। त्यसै कारण मेरो प्रिय महोदय, तपाईले माताको पूजा पाठ गर्दा, नवरात्रको समयमा व्रत उपासना गर्दा अथवा कुनै पनि शुभ सोच र सकारात्मक राखेर तपाई हिँड्दा डुल्दा तपाईको शरीरमा केसरी रङको प्रयोग भयो, यानि कि केसरी रङ मिसिएको वस्त्र पहिरिनु असाध्यै शुभ मानिन्छ। नम्बर 3, सेतो रङ। सेतो रङ भनेको शान्ति, इमानदारी र स्थिरताको प्रतीक पनि मानिन्छ। यो बाहेक तन र मनको शुद्धताको लागि पनि यो रङले विशेष भूमिका खेल्ने भएको कारणले सेतो रङको वस्त्र धारण गर्नाले पनि तपाईलाई शुभता दिन्छ। शास्त्रमा यस्तो पनि मान्यता छ कि सेतो रङको वस्त्र पहिरिनाले, सेतो रङको लुगा कपडा लगाउनाले नराम्रा दोषबाट बच्न सकिन्छ भनिन्छ। जसकारण यो रङ पनि माताको प्रिय रङ मानिन्छ मेरो प्रिय महोदय, जसलाई विभिन्न प्रकारको नेगेटिभिटीले दुःख दिइरहेको छ, नकारात्मक प्रकारका प्रभावहरूबाट समस्या भइरहेको छ, त्यस्ता व्यक्तिले पनि नवरात्रको समयमा सेतो वस्त्र पहिरिनु राम्रो मानिन्छ। पुरै सेतो भन्न खोजेको होइन कि तपाईले आफूले पहिरिने लुगामा सेतो कलर बढी प्रयोग होस्। रातो रङको कुरा। अब रातो रङ भनेको शक्ति र उत्साहको प्रतीक मानिन्छ मेरो प्रिय महोदय। माता दुर्गालाई रातो रङ हैन, विशेष गरी कुमकुम रङ हैन, रातो रङको साडी र कुमकुम हैन, धेरै रातो र कुमकुम कलरको साडीमा विशेष गरी सजिएको फोटो तस्बिरहरू देखिन्छ नि, प्रिय रङ भएको कारणले। नवरात्रको समयमा खास गरी दुर्गा मातालाई रातो चुन्नी, सिन्दुर र पूजामा रातो फुल चढाउनु असाध्यै शुभ मानिन्छ नि मेरो प्रिय महोदय। त्यसकारण पनि रातोको सम्बन्ध के भयो? यो नवरात्रको समयमा तपाईले माता दुर्गाको उपासनाको समयमा, व्रत उपासना सँगसँगै मन्दिर जाने समयमा अथवा कुनै पनि सकारात्मक सोच राखेर कहीँ पनि जाँदाखेरि तपाई रातो रङको प्रयोग गर्नु पनि तपाईलाई शुभ हुन्छ भन्छ शास्त्रले। ध्यान दिनुहोस् मेरो प्रिय महोदय। त्यसै गरी अब निलो रङको कुरा गरौँ। निलो रङ भन्ने बित्तिकै इनर्जी र धैर्यताको प्रतीक मानिन्छ यो है, उत्साह हैन, ऊर्जा र धैर्यता। निलो रङ यो बाहेक सुख, शान्ति र समृद्धिको कामनाको इच्छा राख्ने व्यक्तिले पनि निलो रङको कपडा लगाउनु राम्रो मानिन्छ है। जोमा सुख, शान्ति र समृद्धिको अपेक्षा छ हैन, कामना छ, प्रार्थना छ, त्यस्ता व्यक्तिले पनि निलो रङको वस्त्र धारण गर्नु शुभ मानिन्छ यो नवरात्रको समयमा। माता दुर्गाले ऊर्जा र धैर्यता राख्नका लागि है निलो रङ लगाउनका लागि भन्नुभएको छ। मेरो प्रिय महोदय, यो रङको प्रयोग पनि तपाईले गर्न सक्नुहुन्छ है। तपाईलाई कुन रङ मनपर्छ त्यही अनुसार आफूले त्यो रङको वस्त्र पहिरिनु तपाईलाई लाभदायक हुन्छ। अब कुरा गरौँ पहेँलो रङ। केसरी रङ र पहेँलो रङमा पनि भिन्नता छ है। घरमा र मनमा, घर परिवारमा र हामी भित्र मनमा खुसियाली र सकारात्मकता अनि आत्मविश्वासले भरिपूर्ण हुन जरुरी छ। विशेष गरी नवरात्रको समयमा, चाडबाडको समयमा त यो झन अपरिहार्य भइदिन्छ है। नवरात्रको समय छ, घरमा दुर्गा थापना गरेका छ, जमरा राखेका छ, पूजापाठ हैन गर्ने समय छ। यो समयमा हैन ऊर्जा पनि छैन, उत्साह पनि छैन, खुसी पनि छैन, उमङ्ग पनि छैन, सकारात्मकता पनि छैन, आत्मविश्वास पनि छैन भने के हुन्छ सोच्नुहोस् त, एकपल्ट कल्पना गर्नुहोस् त। त्यसकारण मेरो प्रिय महोदय, पहेँलो रङ, यो रङ जीवनमा हरेक किसिमका व्यक्तिका लागि अति आवश्यक हुन्छ। हरेक व्यक्तिका लागि शुभ हुन्छ पहेँलो रङ। कुनै पनि व्यक्तिका लागि पहेँलो रङ अशुभ हुन सक्दैन मेरो प्रिय महोदय। तपाईलाई रातो रङ अशुभ हुन सक्छ, कसैलाई कालो रङ अशुभ हुन सक्छ, कसैलाई सेतो रङ पनि अशुभ हुन सक्छ। राशिगत रूपमा जन्मकुण्डली हेर्दाखेरि कुनै पनि रङ अशुभ हुन सक्छ तपाईका लागि, ग्रह गोचरको अवस्था हेर्दा, गोचरमा ग्रहको स्थिति अवस्थिति हेर्दा। तर पहेँलो रङ हरेक व्यक्तिका लागि शुभ मानिन्छ। अब त्यसमा पनि माता दुर्गाको लागि त प्रिय रङ भनेकै पहेँलो रङ हो मेरो प्रिय महोदय। त्यसकारण तपाईले पहिरिने लुगा वस्त्रमा यदि पहेँलो रङ तपाईलाई मनपर्छ भने पहेँलो वस्त्र पहिरिनुहोस् हैन। अब मन पर्दै पर्दैन भने पनि तपाईले पहिरिने वस्त्रमा पहेँलो रङको मिसावट भएको पनि राम्रो नै मानिन्छ। छवटा कलरका विषयमा मैले तपाईलाई बताइसकेको छु। तपाई आफूलाई कुन रङ मनपर्छ त्यो हिसाबले रङको प्रयोग गर्न सक्नुहुन्छ यो नवरात्रको समयमा। अब अर्को रङको कुरा गरौँ, हरियो रङ। हरियो रङ समृद्धि दर्शाउने, एनर्जी दर्शाउने र प्रकृतिसँग जोडिएको रङ हो। जस्तो सम्बन्ध सुधार्नका लागि, बिग्रिएको सम्बन्धमा सुधारता आओस् भन्नका लागि लोग्ने स्वास्नीको होस्, दाजु र भाइको होस्, बाबु र छोराको होस्, सासू र बुहारीको होस्, कुनै पनि व्यक्ति व्यक्ति बीचको सम्बन्ध सुधारका लागि पनि यो रङले भूमिका खेल्छ। नयाँ जोस र उमङ्गका लागि पनि हरियो रङको विशेष भूमिका रहने गर्छ। त्यस कारणले हरियो रङको प्रयोग पनि यो समयमा, नवरात्रको समयमा प्रयोग हुनु तपाईका लागि राम्रो हुन्छ। किनभने वर्षौंदेखि हामी बिछोडिएकाहरू है, आफन्त परिवारसँग बिछोडिएर टाढिएर बसेका कैयौँ त्यस्ता व्यक्तिहरू छौँ। विभिन्न कारणले, बाध्यताले, धन पैसा कमाउने कारणले अथवा सम्बन्ध बिग्रिएका कारणले पनि कति व्यक्तिहरू टाढिएका छौँ आफ्ना आफन्तसँग, आफ्नो मित्रसँग, हैन, आफ्नो नातासँग, आफ्नो कुटुम्बसँग, विशेष गरी आफ्नो परिवारसँग है। अब दशैंको बेला, नवरात्रको समयमा है आफ्नो परिवारसँग जोडिनु छ हैन। अब यो बेला हरियो रङको प्रयोग पनि तपाईका लागि राम्रो मानिन्छ। अब अर्को कलरको कुरा गरौँ, यो पिङ्क र ग्रिनको मिश्रण रङ हुन्छ नि एउटा है, माया, इनर्जी र समृद्धि दर्शाउँछ जसलाई। यो रङ पनि प्रकृतिसँग जोडिएको रङ मानिन्छ। यसले पनि नयाँ सम्बन्ध बनाउन र सम्बन्धमा सुमधुरता ल्याउन काम गर्छ मेरो प्रिय महोदय। त्यसकारणले तपाईले नवरात्रको समयमा प्रयोग गर्ने वस्त्र अथवा यो चाडबाडको बेलामा प्रयोग हुने वस्त्रमा पनि यो रङको प्रयोग पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भन्टा कलर, बैगुनी रङ भन्छौँ नि हामी। यो भन्टा रङ कतिलाई बहुत असाध्यै मनपर्छ नि। भन्टा कलर प्रयोग गर्नेहरूले सुन्नुहोस्, भन्टा कलर मन पराउनेहरूले है, रातो र निलो दुईवटा रङ मिसायो भने भन्टा कलर बन्छ है। जहाँ रातो रङसँग माया है, दया हैन, भावना निलो रङलाई जोडिन्छ। रातो रङसँग माया हैन र सँगसँगै शीतलताको महसुस पनि गराउँछ यो कलरले, भन्टा कलरले है। त्यसकारण मेरो प्रिय महोदय, रातो र निलो रङबाट बन्ने यो बैगुनी रङलाई आदर्शको रङ पनि भन्ने गरिन्छ है। अब यी मैले जति रङहरूको विषयमा चर्चा गरेँ नवरात्रको समय पारेर, विशेष गरी हाम्रो पहिले पहिले के चलन हुन्थ्यो भने दशैंको बेलामा अनिवार्य जसो हामी नयाँ वस्त्र किन्ने, नयाँ लुगा लगाउने, नवरात्रको समयमा पूजा आराधना गर्ने एउटा पाटो भयो भने दशैंमा टीका ग्रहण गर्दा पनि हामी नयाँ वस्त्र लगाउने चलन थियो पहिले। अब अहिले त हामी बाह्रै मास बाह्रै काल, अहिले चाडबाडको मतलबै छैन।
हामी जुनसुकै बेला पनि मन पर्यो भने इच्छा आएको बेलामा हैन आफ्नो इच्छा हैसियत अनुसार औकात अनुसार हामी वस्त्र किनेर लगाउँछौँ। विशेष गरी पहिले पहिले चाहिँ दशैंमा नवरात्रको पूजा गर्ने समयमा र दशैंको टीका ग्रहणको समयमा अनिवार्य जसो हामी नयाँ वस्त्र किन्थ्यौँ है। र त्यो समयमा हामीले पहिरिने वस्त्रले बहुत ठुलो भूमिका राख्थ्यो है। र जुन दशैंको समयमा नवरात्रको समयमा पारेर हामीले किनेको लुगा धेरैजसो वर्षभरिमा धेरैजसो हाम्रो शरीरमा हुन्थ्यो र त्यो रङले हाम्रो जीवनमा भूमिका खेल्थ्यो। हामी त अहिले महिनै पछि हप्ता पछि रङ फेरि फेरि लुगा फेरि फेरि किन्छौँ है। त्यस कारणले अलिकति हामी मतलब गर्दैनौँ अहिले लुगा किन्ने सवालमा, विशेष गरी नवरात्रको समयमा दशैं भन्ने बित्तिकै अब केटाकेटीहरूलाई चाहिँ अनिवार्य प्राय हामी किनिरहेका हुन्छौँ हैन। जे होस् खैर तपाईँकोतिर तपाईँ के गर्नुहुन्छ त्यो तपाईँको कुरा भयो, तर विशेष गरी नयाँ वस्त्र पहिरिने सवालमा यी रङहरूलाई आफ्नो इच्छा अनुसार प्रयोग गर्न सकिने सवालमा मैले आज यो विषयवस्तु तपाईँको लागि तयार गरेको हुँ हैन। आफ्नो अवस्था परिस्थिति र अनुकूलता र आफ्नो स्थिति अवस्थिति अनुसार तपाईँले रङको प्रयोग गर्न सक्नुहुन्छ आफूले पहिरिने वस्त्रमा। लौ त मेरो प्रिय महोदय, यस वर्षको यो नवरात्रको समयमा तपाईँलाई अपार शुभकामना व्यक्त गर्दै दशैं सबैका लागि दशैं जस्तै बन्नुहोस्। बाँकी अर्को भिडियोमा, अहिले बिदा चाहन्छु। जय होस्।